हेलो गाइज, हामी अहिले चाहिँ लुङमा छौँ। यता साथी लोचन अनि मोहन हाम्रो सँगै पढेको साथी आज भेट भयौँ। हामी चाहिँ आज लुङमा छौँ। यता अब लुङको हाम्रो रिजालबन्दुहरुको मन्दिर तथा कुलघरमा जाँदैछौँ। अब अवश्य तपाईँहरूलाई हाम्रो कुलघर
चल्दैछ।
देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
1 किलोमिटर।
लुङको गाउँमा छौँ गाइज हामी। यतातिर यस्तो छ। लुङको गाउँमा पनि हरिभ हरिभ घरहरू बनिरहेछन्। हाम्रो लुङ विकास हुँदैछ।
विकास हुँदैछ, बिस्तारै।
लुङ भने एउटा हाम्रो संस्कृति झल्काउने एउटा गन्तव्य ठाउँ जस ठाउँ हो हामीहरूको। अब यता छन् साथीहरू। चट्ट गाउँको यस्तो घरमा आनन्दले बस्न अब सबैलाई मजा पर्छ है। कोही कोही बेला झुन राखे पनि हुन्छ क्या।
लाग्ने।
यो हाम्रो नमैनी गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय। नास्पाती फले।
त्यसरी भ्लग गरौँ त।
यताबाट चाहिँ कुलघरमा जान यो बाटो जानुपर्छ, यताबाट यो बाटो छोडेर नास्पाती खाम गाइज। साथी के किन्न जाँदैछन् यता। हजुर, यता देउलीको बेला यिनी पाटाहरूमा भिडभाड हुन्छ साथीहरू। यत्रो बाटोबाट चाहिँ देउलीको बेला देउता लगायत अब भोकरहरू के अरे आलाम यहीँबाट धेरै मान्छेको साथमा झारिन्छ। बखडा होला नि म तिमी झन् रिजालबन्दुको कुलघरको गेट र प्रस्थान गर्दैछौँ साथीहरू।
त्यो पनि चल्छ, त्यो पनि मिल्छ। त्यो चाहिँ विशेष मै भ्लग बनाउनु।
यहाँबाट मन्दिर देखिरहेछ, एकदमै राम्रो उत्कृष्ट भर्खरै बनेको मन्दिर हो साथीहरू। एकदम भिड, यहाँ खुट्टो हाल्ने ठाउँ हुँदैन देउलीको बेला। यहाँबाट पारितिरको सिन, गेटको यताबाट, यहाँबाट मन्दिरको। देउलीको बेला पाहुनाहरूलाई व्यवस्थित एवं सुखमय ढङ्गबाट आनन्दित गर्नको लागि, व्यवस्थित गर्नको लागि यता भवनहरू व्यवस्थित ढङ्गबाट तयार भइसकेका छन्।
बनाइएको वासस्थान।
मन्दिर एकदमै उत्कृष्ट छ। हाम्रो गाउँठाउँमा यत्तिको संस्कृति झल्किने हाम्रो पुर्खाहरूको रिजालहरूको हितको लागि अब चिनारीको लागि बनेको मन्दिर। बाट चाहिँ लुप्लुङको यो चुनढुङ्गा खानी एकदम अहिले चर्चित प्युठान सिमेन्ट बनिरहेको, एकदम उत्खनन भइरहेको छ। अब यसलाई रोकथामको लागि विभिन्न प्रयासहरू पनि अप्नाइएको छ। अब त्यो त उनीहरूले जान्ने कुरो हो, तर हाम्रो रिजालहरूको एउटा चिनारीको रूपमा यो एकदम अडिग छ। एकदमै सुन्दर यो मन्दिर। कसैलाई अब नराम्रो लाग्ने त कुरै भएन। के कस्तो छ कमेन्ट गरिदिनु होला।
रमणीय धार्मिक स्थल।
ल, हाम्रो साथमा मोहनजी हुनुहुन्छ। मोहनजी केही भनिदिनुहोस्।
के भन्ने, एकदम राम्रो छ होइन। हाम्रो धार्मिक ऐतिहासिक पर्यटकीय स्थल भनौँ भने एक कुराले त्यही हो। सो सबै आउनु होला।
सबै आउनु होला है। हुनुहुन्छ लोचन सर, के भन्न चाहनुहुन्छ?
एकचोटि घुम्न आउनु पर्यो लुङमा चाहिँ त्यही हो।
ल, यो कुल घर सम्पन्न बन्नको लागि नौबहिनी गाउँपालिकाले एउटा सूचना पाटी टाँगिरहेको छ। मष्टधाम बाल निर्माण योजना नौबहिनी 6 लुङ प्युठान, लागत रकम रु 30,14,666 लगभग गापाबाट प्राप्त
2,80,000।
2,80,000 2% कर रकमसहित हेर्न सक्नुहुन्छ। सबै पढ्नुहोला। सम्पन्न मिति 2075-3-20, अध्यक्ष कृष्णबहादुर केसी। पूर्व पश्चिम जान्दिनँ। यो प्रस्थान गेट पनि एकदम उत्कृष्ट छ। यो चाहिँ ठुलो घन्टा। साथीहरू, एकदम भिडियो सम्पन्न भइसकेको छ र देख्न सक्नुहुन्छ मन्दिर पनि एकदमै उत्कृष्ट, आकर्षक एवं नौबहिनीको एउटा थलो हाम्रो चिनारीको रूपमा अडिग छ। यहाँ चाहिँ आउन नभुल्नुहोला, आउनुहोला साथीहरू। टाढा टाढाबाट पनि एकचोटि यहाँ आउनुपर्छ तपाईँहरू चाहिँ। यहाँ यो 5 वर्षको अन्तरालमा देउली सम्पन्न हुन्छ र यता देखाइदिउँ साथी घन्टा चाहिँ त्यही हो। सबै आउनुहोला घुम्न चाहिँ।